खानुहुन्छ अलि? भात खानुभएको छ है फुपू? नमस्ते साथीहरू, आज खसीको खुट्टा, सिमी साग, तरकारी थोरै छ, खानु है। चिसो छ एकदम, छिटो चिसो हुन्छ। पाकेन क्या भने दुई सिटी ला। मिठो भएको छ। साग। रस खानुहुन्छ अलि? भात खानुभएको छ है फुपू?
तेलमा पकाएको सब बनाइछ। तेलमा पकाउँछ नि।
खानुभयो?
आज।
खानुहोस् है अलि। भयो त। बुढालाई लाज लाग्छ अरे के अरे भिडियो बस्नु, बुढोलाई लाज लाग्छ अरे।
टिप्ला हो नि। खुर्सानी सक्न लागेछ हो। खुर्सानी पनि मऱ्यो भने
सब तपाईँलाई आएको रहेछ,
हँ?
सब तपाईँकोमा आएको रहेछ।
अँ ती।
मेरो एउटा मात्र बसेको छ नि होइन। पिरो धेरै भएको छ क्या, फेरि दाँत भाँचिला डर लाग्छ। ल साथीहरू कस्तो लाग्छ है आजको भिडियो?
कस्तो पिरो छ।
यही हो। ल साथीहरू, आजको मेरो खाना खोलेको साग, यस्तो भए खोले साग, त्यसपछि खसीको खुट्टा, आटो बनाएर खानु पर्यो।
तेरिका चुक्कु ल्याउनु पर्ने रहेछ, धेरै लामो भएछ कि। तर ल टिपेर नि भ्याइए, यत्रो आयो यसमा हेर्नु त, यति किन्ने पनि कति 50 रुपियाँको साना मुठा भन्छन्, लगभग 80 रुपियाँ जति होला। आफूले गरेपछि खान नि पाइयो, पैसा पनि जोगियो। आफूले अर्ग्यानिक, दोकानमा किने युरिया मल हालेर कति हल हल यति हल्का हुन्छ। म त कुखुरा मल हाल्छु अब यसमा, चट्ट कुखुरा मल हालिदियो, पानी चारिदियो, भइहाल्छ नि। फेरि यति भयो आजलाई। यतातिर कस्तो भएको छ, यतातिर फेरि अब यो पनि भए खानालाई हो, यो झन् हल्का भएको छन्, यस्तो राम्रो भएको छ। ऊ त्यहाँ फेरि अलि भएको छैन, पछि रोप्या मैले। अब झर्न पर्यो तल, खानु पकाउनु पर्यो। लसुनको पात पनि टिप्नु पर्यो है थोरै, लसुनको पात ल हुन्छ। अब पकाउनु सुरु गर्नु पर्यो। चिसो छ, चिसो छ, यस्तो जाडो छ। फुपू आइसक्यो, आउनुभयो। आजको खाना के यहाँ खोलेको साग, खसीको खुट्टा हुन्छ।
ल।
ल साथीहरू, यता चिया खान आउनुभएको छ हाम्रो बराक।
ल ल।
कस्तो छ चिया?
साथीहरू, म चाहिँ
चिया।
देखाउनु न, म
दामी।
मेरो छोरी सुन्जान एकछिन।
चाहिँ स्कुल जान लागेको 30 रुपियाँ लगेर।
उता
कहाँ छतमा खोला ऊ सेम ऊ यो सिमसाग
चाहिन्छ भने बेच्छु है मैले, छ
कति रुपियाँ किलो?
50 रुपियाँ मुठा, अर्ग्यानिक पुरा, मैले केही हालेको छैन, कुखुराको मल मात्रै।
मम्मी हुनुहुन्छ, अनि यहाँ चाहिँ बाबा हुनुहुन्छ।
ल आजको मेरो खाना है अब रेडी हुँदैछ है साथीहरू। अब पकाउनु लाग्छु।
म बनाइदिन्छु कि, म बनाइदिन्छु।
यो मकैको च्याख्ला, यो खोले साग, खसीको खुट्टा,
गोवाले म बनाइदिन्छु कि देखेर जाने नराम्रो।
यस्तै फेरि यतापट्टि साग डुस्नु पर्यो है।
खसीको खुट्टा, सिमे साग, पेलो मकैको आटो पाक्दैछ है। 9 बजी आएको, अहिले लिन आएछ उल्टासम्म लुवाटिन्छ। अँ ओ मामाले के काम छ, बाइक खोल्लाएर अब म यहीँ खान लाग्छु। अहिले फोन गर्छु, राख। खर्रो के सुरु गरिरहेको छु, कि
यसमा देख्नु होला यस्तो भन्नु। गरम मसला है, रसुन पर्ने हुन्छ, मेथी, टिमुर, खोले सागमा, रातो खुर्सानी, के भयो त्यो?
दुईतिर खर्रो। पोले साग, यता फेरि खसीको मासु। यता त कालो भयो र।
बेसार, खुर्सानी, त्यो धुलो। आटो भन्ने त अनि किनेको
हो।
किन तातो तातो मात्रै हुन्छ। धनियाँ, जिरा, अदुवा, लसुनको पेस्ट। टमाटर सिटी हाल्नु
यसरी बनाउने
ढक्कन लगाइदिनु पऱ्यो नि।
8 मिनट भयो।
बिहा नगर्नु राखिदिन्छ।
ल रेडी भयो। अब यो पनि
साग अलि मिठो भएको छ गरेर टन्नै।
हो, रेडी भयो है साथीहरू। खसीको खुट्टाकै आज जाडोमा तातो तातो आटोसित खाने हो कि।
सुन्दा सुनेन।
साग पनि रेडी भयो। आटो मकैको अब खाइन्छ एकछिनपछि रेडी भएपछि।